नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। पवित्र वैशाख मास माहात्म्य अन्तर्गत 25औं अध्यायको कथामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, वैशाख मास माहात्म्यको 25औं अध्याय भनेको अन्तिम अध्याय हो। सुरुको अध्यायदेखि आजको अध्यायसम्म सुनेर साथ दिनुहुने हजुरहरू सम्पूर्णमा हृदयतः हार्दिक धन्यवाद भाव समर्पण गर्न चाहन्छौँ। हजुरहरूले जुन भक्तिभावपूर्वक भगवानका कथाहरू श्रवण गर्दै आइराख्नु भएको छ, त्यो भगवानको भक्तिको यात्रा निरन्तर अगाडि बढिराखोस् भन्ने पनि कामना गर्न चाहन्छौँ। आउनुहोस्, ढिला नगरिकन अब यो 25औं अध्यायको कथालाई श्रवण गरौँ। श्रुतदेव उवाच यास्तिस्रस्तिथय पुण्याम् अन्तिमा शुक्लपक्षके वैशाखमासि राजेन्द्र पूर्णिमान्ता शुभावह। पवित्र वैशाख मास महात्म्यको अन्तिम अध्यायमा श्रुतदेवजीले भन्नुभयो, हे राजेन्द्र, वैशाख महिनामा शुक्ल पक्षका पूर्णिमासम्मका अन्तिम जुन तीन तिथि हुन् ती अति कल्याणकारी पवित्र तिथिहरू हुन्। द्वादशी, त्रयोदशी, चतुर्दशी, त्यस्तै गरेर पूर्णिमा भनेर जुन भनिन्छ ती मध्येका अन्तिमका तीनवटा सम्पूर्ण पापलाई नाश गर्ने ती तिथिहरू पुष्करिणी कहिन्छन्। वैशाख महिनामा जो मनुष्य महिनैभरि पुरै नुहाउन सक्दैनन् उनीहरूले यी तीन तिथिहरूमा नुहाए भने महिनाभरि स्नान गरे जस्तै पुरा फललाई प्राप्त गर्दछन्। सबै देवताहरूले त्रयोदशीमा गर्जिएर त्यस दिनलाई पवित्र पार्दछन्। चतुर्दशीमा यज्ञ गर्ने भएका देवताहरूले यस दिनलाई पनि अति पवित्र पार्दछन्। पूर्णिमाका दिन विष्णुका साथमा रहेका पर्व र तीर्थहरू सबै ब्रह्महत्या गर्ने, त्यस्तै गरेर सुरापान गर्ने जस्ता पापीलाई पनि मुक्ति दिलाउनका लागि धरतीमा प्रवेश गर्दछन्। उहिले वैशाख शुक्ल पक्षको एकादशीमा नै कल्याणकारी अमृत उत्पन्न भएको थियो। द्वादशीका दिन विष्णुले मोहिनीको रूप धारण गरेर त्यस अमृतको रक्षा गर्नुभएको थियो, अर्थात् दैत्यहरूबाट बचाउनु भएको थियो। यो अमृत हरि भगवानले त्रयोदशीमा देवताहरूलाई पियाउनु भएको थियो। देवताका विरोधी दैत्यहरूलाई चतुर्दशीमा भगवानसँग युद्ध गर्नु परेको थियो। पूर्णिमाका दिन सबै देवताहरूलाई आफ्नो साम्राज्य प्राप्त भएको थियो। त्यसैले असाध्यै खुसी भएका, प्रेमले आँखा खुलेका देवताहरूले तीन तिथिहरूलाई वैशाख महिनाका तीन शुभ तिथिहरू भनेर जान्दछन्। यी तिथिहरू मनुष्यहरूका पापहरूलाई नाशिदिउन् र उनीहरूलाई सन्तान सुख आदि फल दिने हुन् भनेर देवताहरूले नै वरदान प्रदान गरेका थिए। जो अधम मनुष्यहरू सम्पूर्ण वैशाख महिनाभरि नुहाउँदैन उसले भक्तिभावपूर्वक यिनै तीन तिथिमा नुहाएर पनि पुरै फललाई प्राप्त गर्दछ। अन्त्यका यी तीन तिथिमा पनि स्नान दान आदि नगर्ने मानिस चाण्डालको कुलमा चाण्डालीबाट जन्मेर त्यो ब्रह्म राक्षस बन्दछ। वैशाखका ती तीन तिथिमा जो तातो पानीले नुहाउँछ त्यो मानिस 14 इन्द्र नबितुन्जेलसम्म पनि उसले उत्तम लोकलाई प्राप्त गर्न सक्दैन, यानि कि चिसै पानीले स्नान गर्नुपर्दछ। पितृ र देवताहरूलाई उद्देश्य गरेर दही अन्न सबैले दान गर्नुपर्दछ। दान नगर्नेले उचित फल प्राप्त गर्न सक्दैनन्। वैशाख महिनामा नियमपूर्वक व्रतमा लागेका मानिसहरूले अवश्य पनि विष्णुको सायुज्य मुक्तिलाई प्राप्त गर्दछन्, यसमा कुनै संशय छैन। महिनाभरि नियममा रहन नसक्नेले नै 3 दिन मात्रै पनि वैशाखको धर्म गर्यो भने त्यसै 3 दिनका धर्मले वैशाखभरिको पूर्ण फललाई प्राप्त गरेर श्री विष्णु भगवानको मन्दिरमा रमाउने छन्। जो मनुष्य देवता पितृ विष्णु गुरुलाई उद्देश्य गरेर यी 3 दिनमा पनि स्नान दान आदि एक दिन पनि गर्दैनन् भने तिनीहरूलाई पक्कै पनि देवताहरूले श्राप दिनेछन्। अवश्य पनि ती मानिसहरू सन्तानले हीन, आयुले क्षीण, त्यस्तै गरेर कल्याणले रहित भएका हुनेछन्। यसरी उहिले देवताहरूले यी तीन तिथिहरूलाई वरदान दिएर आफ्ना धाममा गएका थिए। त्यसै कारण अन्त्यका पुष्करिणी नामक यी तीन तिथिहरू पुण्य दिने, सारा पापहरूलाई सका पार्ने, पुत्र सन्तान बढाउने शक्ति भएका छन्। जो सधवा नारी पूर्णिमाका दिन मालपुवा र खिर एकैपल्ट पनि कसैलाई दान गर्दछ भने उसले कीर्ति फिजिने सन्तान प्राप्त गर्दछ। जो गृहस्थी 3 दिनमा आफ्ना कुटुम्बहरूलाई भोजन गराउँदछन् त्यो दिनदिनै अश्वमेध यज्ञ गरेको फल प्राप्त गर्दछन्। जो मनुष्य यी 3 दिनमा भगवान श्री विष्णुको सहस्रनामलाई पाठ गर्दछन् त्यसका पुण्यको फल बखान गर्न स्वर्गमा या पृथ्वीमा कसैले पनि सक्दैन। वैशाखी पूर्णिमाका दिन श्री विष्णु सहस्रनाम पढ्दै मधुसूदन भगवानलाई दुधले नुहाइदिने काम जसले गर्दछ ऊ पापले रहित भएर विष्णु लोकमा जान्छ। जसले आफ्नो समस्त ऐश्वर्यले मधुसूदन भगवानको पूजा गर्छ युग र कल्प आदिको नाश हुँदा पनि त्यसका पुण्यलोकहरू क्षय हुँदैनन्। स्नान नगरिकन दान नगरिकन यदि कसैले वैशाखी पूर्णिमा बिताएको छ भने त्यो मनुष्य ब्रह्मघाती, गुरुघाती, पितृहरूको घातक हो। वैशाख महिनामा यदि कुनै मनुष्यले श्रीमद् भागवतमा लेखिएको आधा श्लोक या एक श्लोकले एक पाउ नै भने पनि रोजै पढ्दछ भने त्यसले ब्रह्मत्वलाई प्राप्त गर्दछ। जो मनुष्य यो 3 दिन भागवत शास्त्र सुन्छ त्यो मनुष्य पानीले कमलको पात झैँ कहिल्यै पनि पापले लिपिँदैन। वैशाख शुक्ल पक्षका अन्तिम 3 दिन मात्रै पनि तिनमा गर्न बताइएका धर्म गर्नाले कति मनुष्यले देवत्व प्राप्त गरेका छन्, कति सिद्ध भएका छन् भने कतिले त ब्रह्मा जस्तै पनि हुन पाएका छन्। युक्ति भन्ने कुरा ब्रह्मलाई जान्नाले प्राप्त हुन्छ या प्रयागमा मृत्यु प्राप्त गर्नाले हुन्छ, त्यो मुक्ति बन्दछ। वैशाख महिनामा नियमपूर्वक जलमा डुबुल्की लगाउनाले वैशाख पूर्णिमामा नदी तलाउमा डुबी डुबी नुहाएर यदि कसैले निलो बहर साँडे छोड्छ भने ऊ समस्त सांसारिक बन्धनबाट छोड्छ र एकाएक सबै पुरुषार्थ यानि कि मोक्ष पदलाई प्राप्त गर्दछ। जो मनुष्य बाल बच्चा हुने गरिब संयमी ब्राह्मणलाई गाईदान गर्दछन् यस लोकमा उसको अकाल मृत्यु हुँदैन र परलोकमा पनि परम पदलाई प्राप्त गर्दछ। जो मनुष्य वैशाख पूर्णिमामा स्नान दान केही नगरिकन त्यो दिन त्यसै बिताउँदछ त्यो सठपछि 100 पल्टसम्म निज जन्म प्राप्त गर्दछ। तिनै भुवनमा गरी जम्मा 3.5 करोड तीर्थहरू छन्। आफूमा थुप्रिएका पापले डराएका तिनीहरूले कुनै दिन भेला भएर आपसमा सल्लाह गरे पापी मनुष्यहरू आफ्नो पापरूपी मल हामीमा छोडिदिन्छन्। तिनीहरूले छोडेको हामीहरूको त्यो पाप कसरी जाला भन्ने चिन्ताले तीर्थहरू चरण कमलै तीर्थ हुने हरि भगवान भएका ठाउँ गएर शरणमा आएका शरण विभु भगवानलाई धेरै धेरै स्तोत्रहरूद्वारा स्तुति गरेर त्यसपछि तुरुन्तै प्रार्थना गर्न थाले। हे देवताका पनि देवता, हे जगतका नाथ, हे सारा पाप समूहलाई नाश गर्ने भगवान, पापी मानिसहरू हामीहरूमा नुहाएर सारा पाप जति हामीमै त्यागेर संसारमा तपाईँको आज्ञा पालन गर्नेहरू तपाईँकै चरण कमलमा प्राप्त हुन्छन्, तर हामी जहाँको त्यहीँ रहन्छौँ। हे जनार्दन, हामीहरूमाथि थुप्रिएको त्यो पाप चाहिँ कसरी हट्दछ? यति सोधिएका भगवान मेघ जस्तो गम्भीर वाणीले मुस्कुराउँदै तीर्थहरूलाई भन्नुभयो, मेष राशिमा सूर्य रहेको बेला सारा तीर्थतुल्य भएका पुण्य पुण्यले भरिएका मैले पनि प्राण जस्तै प्यारा गरिएका वैशाख शुक्ल पक्षका अन्तिम 3 दिनमा तिमीहरू सूर्योदयभन्दा पहिल्यै मिरमिरेमै घर बाहिर रहेका नदी तलाउमा नुहाएर तुरुन्तै पापरहित पुण्यशाली निर्मल हो। त्यसरी पापदेखि छुटकारा पाएका तिमीहरूमध्ये पनि जसले प्रत्येक वर्षै 3 दिन नुहाउँदैन मनुष्यहरूले तिमीहरूमा छोडेको त्यो पाप तिनै ननुहाउनेमा रहोस्। यस्ता प्रकारले चरण कमल नै तीर्थ हुने विष्णु भगवानले तीर्थहरूलाई वरदान दिनुभयो र तिनीहरूलाई हराउने कुरा हराएर तुरुन्तै त्यहीँ अलप हुनुभयो। ती तीर्थहरू पनि सधैँका लागि फेरि आफ्ना धाममा पुगे, जहाँ आफू रहन्थे त्यही ठाउँमा तिनीहरू पुगे। विशेष गरी उसका अन्तिम 3 दिनमा विष्णुको आज्ञा अनुसार सूर्योदयभन्दा पहिले प्रातः स्नान गर्नु पर्दछ। त्यसैले पाप समूहलाई त्यागेर त्यस्तै गरी अत्यन्त निर्मल प्राप्त हुन्छन्। जो मानिसहरू वैशाखका अन्तिम 3 दिनमा पनि स्नान गर्दैनन् ती मानिसहरू समस्त पापीहरूको पाप रहने ठाउँ हुन्।
यस प्रकार श्राप तीर्थहरूले वैशाखका अन्तिम 3 दिनमा पनि स्नान नगर्नेहरूलाई प्रदान गरेका छन्। वैशाखमा अन्तिम 3 दिनमा पनि जसले स्नान गर्दैन त्यो जस्तो पापीहरू कोही हुँदैन। सकल शास्त्रमा विचार गर्दा यी 3 दिनमा स्नान गर्नु अति आवश्यक छ। ननुहाउनु जस्तो पाप कुनै पनि छैन। त्यसै कारण ती दिनमा स्नान, दान, पूजा पाठ आदि कार्य अवश्य गर्नुपर्दछ। यदि कसैले गर्दैन भने त्यो जन 14 इन्द्र रहुन्जेल नरकमा जानु पर्दछ। हे श्रुतकीर्ति महाराज, तपाईद्वारा सोधिएको वैशाख महात्म्यको विषयमा आफूले जस्तो देखेको र जस्तो सुनेको थिएँ यो सबै कुरा मैले बताएँ। वैशाखका महात्म्यको बारेमा यो मैले लेस अलिकति मात्रै वर्णन गरेको हुँ। पुरा पुरा वर्णन गर्न त 100 वर्ष लगाएर खास ब्रह्माजीले नै भने पनि सकिँदैन। कहिले कैलाश उहिले कैलाशको टाकुरामा वैशाख महिनाको महात्म्य सोध्ने भएकी पार्वतीलाई खास शङ्कर भगवानले नै 100 वर्षसम्म वैशाख महिनाको महात्म्य बताउनुभयो। तैपनि सकिएन र थाकेर बताउन छोडिदिनुभयो। जगतका नाथ विनाशी नारायण विष्णुलाई छोडेर यस उत्तम महात्म्यलाई पुरापुर वर्णन गर्न कसले नै सक्दछ र? उहिले उहिले पनि मनुष्यहरूको भलाइ होस् भन्ने इच्छाले सबै ऋषिहरूले यो पापनाश गर्ने वैशाखको महात्म्यलाई अलिअलि मात्र वर्णन गरेका थिए। राजन, नसकिने हुनाले सुरुदेखि आखिरसम्म त कसैले पनि वर्णन गरेको छैन। त्यसै कारण तपाईँ पनि वैशाख महिनामा दान आदि असल कर्महरू गर्नुहोस्, त्यसको पुण्यले भुक्ति र मुक्ति दुवै प्राप्त गर्नुहुनेछ। यसमा कुनै पनि प्रकारको संशय छैन। यस्ता प्रकारले जनक नाम गरेका ती मैथिल राजालाई बुझाएर राजासँग आज्ञा लिएर श्रुतदेवले जाने मन गरे। तब अत्यन्तै खुसी भएर आँसु डबडबाउनाले आकुल हेराइ भएका ती राजर्षिले आफ्नो कल्याणका लागि ती ऋषिलाई पालकीमा बसाएर सहर प्रदक्षिणा गराएर अति राम्रो उत्सव गराए। चारै अङ्गवाला सेनाले सहित भएर स्वयं आफू पनि पछि पछि गए अनि अन्तःपुरमा लगेर सबै प्रकारका ऐश्वर्यले जस्तै वस्त्र अलङ्कारहरू, गाई, भूमि, तिल, सुन आदिले पूजा गरी ढोगी परिक्रमा गरी हात जोडेर अगाडि रहे। तब तेजस्वी ठुला यशस्वी श्रुतदेव मुनि सन्तुष्ट भएर प्रसन्नतापूर्वक आफ्नो धाममा गए। नारदले भने, हे अम्बरीश, सुन्नाले सबै पापना सुनेर सबै सम्पत्ति मिल्ने उत्तम यो आख्यान तिमीलाई मैले यस किसिमले विस्तारपूर्वक सुनाए। त्यसले गर्दा भुक्ति र मुक्ति अनि ज्ञान र मोक्ष पनि प्राप्त गर्ने सौ। नारदको यस्तो वचन सुनेर महायशस्वी अम्बरीश बाहिरी चहल पहलले रहित एकाग्र चित्तका हुँदै भित्रैदेखि खुसी भएर भूमिमा लौरो झैँ पसारिएर शिरले नमस्कार गरे, साष्टाङ्ग दण्डवत प्रणाम गरे। फेरि सारा ऐश्वर्यले ती नारदलाई पूजा गरे। अम्बरीशद्वारा पूजा गरिएका भगवान नारद मुनिले अम्बरीशसँग विदा मागेर अरू नै लोकमा गए, किनकि ती बुद्धिमान श्रापले गर्दा एकै ठाउँमा बस्न सक्दैनथे। राजर्षि अम्बरीश पनि नारद मुनिले बताएका ती कल्याणकारी धर्महरू गरेर निर्गुण परब्रह्ममा विलीन भए। तब सुतजीले भन्नुभयो, सारा पापहरूलाई नाश गर्ने, पुण्य बढाउने उत्तम आख्यान जो यो पवित्र वैशाख मास महात्म्य रहेको छ, यसलाई जो मनुष्य सुन्दछ अथवा पढ्दछ त्यो पक्कै पनि अवश्यमेव भगवानको आशीर्वादले परम गतिमा प्राप्त हुन्छ। हे शौनकादि 88,000 ऋषि मुनीश्वरहरू, जुन मनुष्यहरूको घरमा वैशाख महात्म्यको पाठ हुन्छ, कथा श्रवण हुन्छ, पुस्तक रहन्छ, तिनीहरूका लागि मुक्ति त आफ्नै हातैमा रहेको छ भनेर जान्नु। जसले पनि वैशाख मास महात्म्यमा त्यो कथालाई श्रवण गर्दछन्, वैशाखमा थोरै पनि धर्म कर्म गर्दछन्, उनीहरू अवश्य पनि मुक्त हुन्छन्। उनीहरूले दुःखै दुःखले भरिएको यो संसार रूपी सागरमा बारम्बार डुबुल्की लगाइराख्नु पर्दैन। फेरि वैशाख महात्म्य सुन्यो र सुनायो भने प्राप्त गर्न नसकिने कुनै पनि कुरा नभएको कारणले गर्दा संसारमा सम्पूर्ण कुराहरू प्राप्त गरेर अन्त्यमा मोक्ष पदलाई पनि प्राप्त गर्दछन्। ओम जय जय श्री स्कन्द पुराणे वैशाख मास महात्म्ये नारदाम्बरीश संवादे फलश्रुति कथनं नाम पञ्चविंशोऽध्याय। जय जय वैशाख महात्म्यं सम्पूर्णं श्रीमाधवार्पणमस्तु। शुभं भवतु।
ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले परम पावन वैशाख मासको महात्म्यलाई यहीँ समापन गर्न गइराखेका छौँ। यसपछिका दिनहरूमा अन्य विभिन्न प्रकारका धार्मिक सामग्रीहरू लिएर उपस्थित हुनेछौँ, कथा इत्यादि लिएर अवश्य पनि उपस्थित हुनेछौँ। यसपछिका श्रृङ्खलाहरूमा हजुरहरूलाई कुन प्रकारका धार्मिक कथाहरू, पुराणहरू श्रवण गर्न इच्छा लागिराखेको छ, ती कुराहरू पनि हजुरहरूले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। अब यसपछिका अन्य श्रृङ्खलामा पुनः भेट हुने बाचा गर्दै वैशाख मासको भगवानको आराधनामा महिनाभरि सरिक रहनुभएकोमा धन्यवाद भाव प्रकट गर्दै अर्को श्रृङ्खलामा पुनः भेट हुने बाचा गर्दै आजका लागि बिदा दिनुहोस्। नमस्कार। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। हरिः ॐ तत्सत्।